विश्व दर्शन युटुब च्यानल मानव र माधव सेवाका लागि।
भक्त महानुभावहरू, वास्तुशास्त्र अनुसार यी घर यी 6 चिजहरू तपाईले घरमा राख्नुभयो भने घरमा अशान्तिको कारण बन्दछ। यो विषयमा तपाईहरुको बीचमा प्रस्तुत गर्दैछु। यहाँहरू सबैलाई हामीले हरेक विषयका जानकारीहरू सामाजिक, सांस्कृतिक, धार्मिक र त्यस किसिमका वैयक्तिक र चाडपर्वका समेत जानकारीहरू दिँदै आएका छौँ। यो पालि भने वास्तुशास्त्र अनुसारका यी 6 चिजहरू। एक नम्बरमा भक्त महानुभावहरू, घरमा माकुराको जालो। यो माकुराको जालोलाई शास्त्रले असाध्यै त्यस किसिमको अशुद्ध मानेको छ। यदि घरमा माकुराले जालो बनाएको छ भने तपाईलाई चारैतिरबाट ऋणले घेर्दछ भनेर शास्त्रले बताएको छ। साथै जालोलाई अशुभ सङ्केत पनि मानिन्छ। यसले दुर्भाग्यपूर्ण घटनाहरू निम्त्याउने र त्यस किसिमको समस्याको कारण र जाल जेलमा व्यक्तिलाई पार्न सक्ने भएको हुनाले यो किसिमको तरिकाले माकुराको जालो हटाउनु नै सर्वोपरि राम्रो मानिएको छ र माकुराको जालो तपाईले घरमा राख्नु हुँदैन भनेर बताइएको छ। 2 नम्बरमा हो चमेरो। यदि घरमा चमेरोले गुण बनाएको छ भने तपाईले थालेको कामहरू, नयाँ कामहरू पुरा हुँदैनन्। चमेरालाई दैत्यको रूपमा हेरिने हुँदा यसले तपाईको घरमा सुख शान्ति साथै अनेक कष्टहरू निम्त्याउन सक्ने यसको व्यवहार हुन्छ, शास्त्रले बताउँछ। त्यस भएको हुनाले चमेरोलाई पनि अशान्तिको प्रतीक र घरमा क्षति बनाउने, धन क्षति बनाउने प्रतीकको रूपमा लिन सकिन्छ भक्त महानुभावहरू। 3 नम्बरमा छ चुइने धारो। पटक पटक यहाँहरूलाई हामीले निवेदन गऱ्यौँ, घरमा धन क्षति हुनुको अर्को महत्त्वपूर्ण काम हो त्यस किसिमको चिज हो धारो। तप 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 चुइन्छ। अब ठिकै छ, कति चाहिँ अब यो चुइएला र पानी पुगेकै छ भनेर तपाईँले सम्झनु भएको छ भने यो गलत छ भक्त महानुभाव। अब हजुरले चुइने धाराले पानी मात्र प्रभाव पार्दैन, घरबाट सकारात्मक शक्ति पनि चुहाइएको सङ्केत गर्छ। त्यसो भएका हुनाले चुइने धारालाई तपाईँले तुरुन्तै बन्द गराउनु पर्दछ। छोटो त्यसको खर्च भए हुन्छ, त्यसले ठुलो हानिबाट बचाउँछ। तपाईँले चुइने धारालाई बन्द गराइहाल्नु पर्दछ भनेर शास्त्रले बताएको छ। 4 नम्बरमा हो घरमा अशान्तिको कारण परेवाको गुण। अब भक्त महानुभावहरू, परेवा शान्तिको प्रतीक हो, प्रेमको सङ्केत पनि हो, तर वास्तुशास्त्र अनुसार परेवाको गुणलाई अशुभ मानेको छ र यसले घरको शान्ति स्थिर खलबल बनाइदिएर पारिवारिक सदस्यहरूका बीचमा यसले कलह मचाउने, मनमुटावको वातावरण तयारी गर्ने र त्यस किसिमको समस्याको कारण बन्दछ। त्यसो भएर परेवाको गुण छ भने त्यसलाई तपाईँले सामाजिक स्थलमा, मठ मन्दिर, देवालयहरूमा व्यवस्थापन गर्न सक्नुहुन्छ या घरभन्दा छुट्टै एउटा चाहिँ त्यस किसिमको परेवाको गुण छुट्टै पर अलि भिन्न पर बनाएर परेवालाई स्थानान्तरण गर्न सक्नुहुन्छ। त्यसले तपाईँलाई समस्याबाट दूर गराउँछ। अर्को 5 नम्बरमा हो चर्केको भित्ता। घरको भित्ता चर्केको छ भने तुरुन्त त्यसलाई मर्मत गराइदिनु पर्दछ। यदि मर्मत गराउन सकिएन भने त्यसले केवल भित्ता मात्रै नराम्रो गर्दैन, त्यसले दुर्भाग्य, गरिबी र विभिन्न त्यस किसिमको सङ्कट ल्याउन सक्ने भएको हुनाले चर्केको भित्तालाई पनि शास्त्रले निषिद्ध मानेको छ। तपाईँले यसलाई राम्रोसँग चाहिँ मर्मत गराउन आवश्यक ठानिन्छ। अब भक्त महानुभावहरू, अर्को अन्तिम त्यस किसिमको 6 नम्बरको चिज हो वास्तु शास्त्र अनुसार घरमा यी 6 चिज नराख्नुहोस् भनेर हामीले भन्यौँ। अन्तिम त्यस किसिमको चिज हो फुटेको ऐना। यदि तपाईँको घरमा फुटेको ऐना छ, त्यसलाई अझै पनि भित्तामा टाँगिरहनु भएको छ भने तुरन्त त्यसलाई निकाल्नुहोस् र व्यवस्थापन गरिहाल्नुहोस्। फुटेको ऐना हेर्न हुँदैन भनेर बाबा आमाहरूले बार बार भनेका हुन्छन् र यो फुटेको ऐनाले ऐना मात्र, त्यो अनुहार मात्र चर्काउन्न, यसले पुरै परिवारको संरचना र त्यसको आर्थिक व्यवस्था पनि चर्क्याइरहन्छ। भक्त महानुभावहरू, नयाँ नयाँ जानकारीका विषयहरू यहाँहरूलाई मैले निरन्तर गराउने नै छु। यहाँहरू सबैको जय होस्। आजको बसाइलाई यहीँनिर पुरा गर्दछु। हरिओम तत्सत, नमः।